र नागरिक आफै जागेको दिन, उठेको दिन यो देशका भ्रष्ट शासकहरू 2 मिनट पनि सिंहदरबारमा टिक्दैनन्। यो देशमा जति पनि शोषणहरू छ, यो सारा सारा चिज अन्तिममा आएर यो सिंहदरबारसँग जोडिन्छ र सिंहदरबारका टाउकेहरूसँग जोडिन्छ। शिक्षा क्षेत्र जस्तो संवेदनशील विषय पनि सुधार गर्नुपर्छ भन्ने कुराको गम्भीर्य बोध शासकवर्गमा हुँदैन, सिंहदरबारमा हुँदैन। भएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैप्रति मेरो हार्दिक अभिवादन छ, नमस्कार छ। हाम्रो देशको दुर्भाग्य के भयो भने नेपालमा राजनीति राजनीतिका लागि गरिन्छ। खासमा राजनीति भनेको नागरिकको समस्या समाधानका लागि गर्नुपर्ने हो। मैले बुझेको चाहिँ राजनीति भनेको के हो भनेर कसैले सोध्यो भने मैले चाहिँ के भन्छु भने नागरिकका समस्या समाधान गर्ने प्रयत्न, राज्यको चरित्र बदल्ने र जनमुखी बनाउने प्रयत्न, राष्ट्र निर्माण गर्ने प्रयत्न र समाजमा भएका विभेद र व्यथितिहरूको अन्त्य गरेर सम्पूर्ण मानवका लागि स्वाभिमान र समृद्धि हासिल गर्ने प्रयत्नलाई राजनीति भनिन्छ। तर हाम्रो देशको पार्टीहरूले, हाम्रो देशको नेताहरूले, हाम्रो देशको शासक वर्गले, हाम्रो देशको ठुल्ठुलो पदमा बसेको राजनीतिक तथा प्रशासनिक नेतृत्वले यो कुरालाई कति बुझ्छ र कति त्यसलाई मनन गर्छ, आत्मसात गर्छ र उहाँहरूको त्यो बुझ्ने, मनन गर्ने, आत्मसात गर्ने क्षमता स्तर र संवेदनशीलता कति हो भन्ने कुरामै मलाई चाहिँ शङ्का लाग्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने हामीले आज जे जति व्यथितिहरू हाम्रो देशमा देखा परेका छन्, त्यो राजनीतिको व्यथिति, शैक्षिक क्षेत्रको व्यथिति, प्रशासनिक व्यथिति, कुशासन र भ्रष्टाचारको व्यथिति, सामाजिक विभेदहरूको व्यथिति, यो सबै व्यथितिलाई सिद्ध्याउन कहीँ न कहीँबाट प्रयत्न हुने हो भने त्यो घट्दै जाने हो, न्यूनीकरण हुँदै जाने हो। तर हामी कहाँ त के समस्या भयो भने यहाँ त राज्यले संरचनात्मक रूपमा आफै व्यथितिहरू क्रिएट गर्छ, आफै विभेदहरू क्रिएट गर्छ। यो देशको सबैभन्दा ठुलो शोषक को हो भने म यहाँबाट खुलेर भनिदिन्छु, यो देशको सबैभन्दा ठुलो शोषक संस्था भनेको सिंहदरबार हो र सिंहदरबारमा बस्ने मान्छेहरू हो। यो देशमा जति पनि व्यथितिहरू छ, यो देशमा जति पनि अत्याचारहरू छ, यो देशमा जति पनि शोषणहरू छ, यो सारा सारा चिज अन्तिममा आएर यो सिंहदरबारसँग जोडिन्छ र सिंहदरबारका टाउकेहरूसँग जोडिन्छ। अनि अब घटाउँदै त्यसले त हाम्रो पीडालाई घटाउनु पर्ने हो नि त, कम गर्नुपर्ने हो नि त, अनि त्यो झन् बढाउनेतिर लाग्छ। अरे बाबा, केही गर्न सक्दैनौ भने कम्तीमा बिगार्ने काम त नगर, झन् बिगार्नेतिर लाग्छ। राम्रो गर्न सक्दैनौ भने नराम्रो त नगर, झन् नराम्रो गर्नतिर लाग्छ। यो समस्याले गर्दाखेरि आज हामी कहाँ समस्याहरूको चाङ लाग्दै गएको छ र हाम्रो शैक्षिक क्षेत्र पनि यसबाट पीडित छ। यस्तो बेलामा पनि मान्छेहरू डराए जस्तो अथवा निराश भए जस्तो अथवा व्यवस्था गर्न थाले जस्तो बेलामा पनि एउटा नेत्र चापागाई एक्लै 7वटा प्रदेशको राजधानीमा गएर दुई दिन सडकमा उभिनु, धनगढीदेखि विराटनगरसम्म, सुर्खेतदेखि जनकपुरसम्म र फर्केर आएर काठमाडौँको यो माइतीघर मण्डलामा आएर उहाँले शिक्षा क्षेत्रका मागहरूलाई अगाडि सारेर जुन प्रकारले चाहिँ एउटा आन्दोलन, एउटा भद्र अवज्ञा आन्दोलन, एउटा एक प्रकारको सत्याग्रह हो यो। यो आन्दोलन यो नेत्र चापागाई एक्लै ठिङ्ग यहाँ माइतीघर मण्डलामा आएर उभिएको होइन। यो हाम्रो देशको एउटा आन्दोलनको एउटा मानक हो, यो एउटा स्ट्यान्डर्ड हो यो कि हामी नेपालीहरू यसरी पनि आन्दोलन गर्न सक्छौँ, यसरी पनि नैतिक प्रतिरोध गर्न सक्छौँ, यसरी पनि राज्यसँग भिड्न सक्छौँ, यसरी पनि भ्रष्ट शासकहरूलाई नैतिक चुनौती दिन सक्छौँ भन्ने कुराको एउटा साहस हो। यो साहसका लागि म नेत्र चापागाईलाई सलाम गर्न चाहन्छु। अन्तिम कुरो म के भन्छु भने हाम्रो शिक्षा क्षेत्रमा थुप्रै समस्याहरू छ र यो समस्या अधिकांशतः स्रोतको अभावले होइन। यहाँ अधिकांशले के भन्छ भने शिक्षा मन्त्रीले त कुरो उठाउनु भएको थियो, अर्थमन्त्रीले मानेन, बजेटमा परेन, पैसा छैन, राजस्व उठ्दैन, देशमा आर्थिक सङ्कट छ।
होइन, अनि अब कहाँबाट गर्ने त? यो कसले बुझेको छैन यो नगर्ने भनेर? नगर्ने कसले भनेको छ या गर्नुपर्छ भन्ने कसले बुझेको छैन? तर खोइ पैसा भन्ने खालको कुरा आउँछ। म पनि यो शिक्षा क्षेत्रको अलिकति अध्ययन गर्ने रुचि राख्ने मान्छे भएकोले मलाई के लाग्छ भने यो शिक्षा क्षेत्रमा गरिने 60 देखि 70% कामहरू नीतिगत सुधारका कुराहरू छन्, यसमा एक पैसा पनि लाग्दैन। नीतिगत सुधार गर्न बजेट चाहिन्छ? नीतिगत सुधार गर्न बजेट चाहिँदैन। यति कुरा पनि हाम्रो शासकहरूले राम्ररी बुझ्दिँदैनन् र बजेटको कुरा गर्छ। हो, केही केही कुरा गर्न बजेट चाहिन्छ, बजेट थप्नुपर्छ। तपाईँहरूले अहिले कति खर्च गरिरहनु भएको छ नेपालको बजेट? वार्षिक बजेटको बढीमा कुनैपल्ट नेपालमा मैले आर्थिक वर्ष बिर्सेँ कि 17.5% सम्म चाहिँ बजेट वार्षिक बजेटको शिक्षा क्षेत्रमा खर्च गरिन्थ्यो। आज झरेर झन्डै 12.5%मा आएको छ। जबकि संसारभरिका लोकतान्त्रिक मुलुकहरूको अनुभव तपाईँले हेर्नुभयो भने शिक्षा क्षेत्रको लगानी कम्तीमा वार्षिक बजेटको 20% हुनुपर्छ कम्तीमा। नेपालको इतिहासमा त्यस्तो कुनै आर्थिक वर्ष छैन जहाँ शिक्षा क्षेत्रको लगानी वार्षिक बजेटको 20% पुगेको होस्। त्यसो भएको हुनाले यो पैसाको कुरा होइन, यो स्रोतको कुरा होइन, सोचको कुरा हो, दृष्टिकोणको कुरा हो, संवेदनशीलताको कुरा हो, गम्भीरताको कुरा हो। र शिक्षा क्षेत्र जस्तो संवेदनशील विषय पनि सुधार गर्नुपर्छ भन्ने कुराको गम्भीर बोध शासकवर्गमा हुँदैन, सिंहदरबारमा हुँदैन, देशका राजनीतिक दलमा हुँदैन, देशका राजनीतिकलाई हाबी प्रभावी गर्ने मूल नेताहरूमा हुँदैन भने तपाईँ हामीले कल्पना गर्न सक्छौँ कि हामी कत्रो ठुलो दुर्भाग्यको बिचमा बाँचिरहेका छौँ। र अब यो दुर्भाग्यलाई सहने कि यो दुर्भाग्यलाई चुनौती दिने, आज हामीले सडकबाट यो भन्नुपर्ने अवस्थामा आएको छ। र म के भन्छु भने नेत्रजीले जुन आन्दोलन गर्दै हुनुहुन्छ, यो आन्दोलनप्रति म पूर्ण नागरिक पहिलो अभियान पिपुल फर्स्ट मुभमेन्टको तर्फबाट पूर्ण प्रतिबद्धता के अरे ऐक्यबद्धता गर्न चाहन्छु। र साथसाथै आम राजनीतिक दल या नेताज्यूहरू या मिडिया या उपस्थित हुनुभएका सम्पूर्ण मान्छेहरू या हामीले बोलेको कुरा भोलि डिजिटल मिडियाबाट सुन्ने आम नागरिकहरू सबैलाई म एउटा के पनि आग्रह गर्न चाहन्छु भने अब यसरी हुँदैन। नेपालमा एउटा नयाँ प्रकारको राजनीतिक आन्दोलन जरुरी छ, नागरिक आन्दोलन जरुरी छ, जो हाम्रो अघि हाम्रो शिशिरजीले पनि भन्नुभयो। राजनीतिक पार्टीहरूले मात्रै राजनीतिक आन्दोलन गर्नुपर्छ भन्ने छैन। लोकतन्त्र भनेको मूलत नागरिक तन्त्र हो र नागरिक आफै जागेको दिन, उठेको दिन यो देशका भ्रष्ट शासकहरू 2 मिनट पनि सिंहदरबारमा टिक्दैनन्। यति कुरा हामीहरूले याद गरौँ भन्दै म पुनः ऐक्यबद्धता भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।